Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मन्त्रीमण्डल फेरि हेरफेर हुने भएको छ। मन्त्रालयलाई पूर्णता दिन प्रधानमन्त्री केपी ओलीले मन्त्रीमण्डल दशौं पटक विस्तार गर्न लागेका हुन्। सरकारका केही मन्त्री रिक्त भएपछि प्रधानमन्त्रीले बाँकी मन्त्रीहरू नियुक्ति गर्ने तयारी थालेका हुन्। प्रधानमन्त्रीले आफ्नो शपथसँगै लालबाबु पण्डितलाई संघीय मामिला तथा सामान्य प्रशासन, थम्माया थापालाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नियुक्ति गरेका थिए। पहिलो लटमा मन्त्री बनेका दुवैजना अहिले मन्त्री परिषद छैनन्। प्रधानमन्त्रीले 2 वर्षको अवधिमा मन्त्रीमण्डल 9 पटक विस्तार तथा पुनर्गठन भइसकेको छ। मन्त्रीमण्डल 2074 सालमा फागुन 3, 14 र चैत्र 12 गते गरी 3 पटक विस्तार भइसकेको थियो। 2075 सालमा जेठ 18, साउन 18 र फागुन 16 गते 3 पटक विस्तार तथा पुनर्गठन भएको छ। मन्त्रीमण्डल 2076 सालमा पनि साउन 15, मङ्सिर 4 र फागुन 5 गते 3 पटक विस्तार तथा पुनर्गठन भएको छ। प्रधानमन्त्रीले 2075 चैत 2 गते मन्त्रीमण्डल फेरि विस्तार गरे। प्रधानमन्त्रीले दोस्रो लटमा नेकपा सचिवालय सदस्य ईश्वर पोखरेललाई रक्षा, स्थायी समिति सदस्य प्रदीप ज्ञावलीलाई परराष्ट्र, गृह मन्त्रीमा रामबहादुर थापा, वाणिज्य तथा आपूर्ति मन्त्रीमा मातृका यादव र डाक्टर युवराज खतिवड़ालाई अर्थमन्त्री पद्मा अर्याललाई स्वास्थ्य तथा जनसङ्ख्या, शेरबहादुर तामाङलाई कानुन न्याय तथा संसदीय व्यवस्था, जगत विश्वकर्मालाई युवा तथा खेलकुद, गोकर्ण विष्टलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री र गोकुल बास्कोटालाई सञ्चार तथा सूचना प्रविधि राज्य मन्त्री बनाएका थिए। त्यतिबेला नियुक्ति भएका विष्ट, यादव र बास्कोटा बाहेक सबै अहिले मन्त्री परिषदमा छन्। संघीय समाजवादी फोरमलाई समेत सरकारमा सहभागी गराएर प्रधानमन्त्रीले 2075 जेठ 18 गते फेरि मन्त्रीमण्डल विस्तार गरे। फोरम अध्यक्ष उपेन्द्र यादव उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र मो इख्तियार राईलाई सहरी विकास मन्त्री बनाइयो। यादव उप प्रधानमन्त्री भएपछि रक्षा मन्त्री ईश्वर पोखरेललाई पनि उप प्रधानमन्त्रीमा बढुवा गरेर प्रधानमन्त्रीले पछिल्लो वरीयतामा राखियो। त्यस्तै सञ्चार तथा सूचना प्रविधि राज्य मन्त्री गोकुल बास्कोटालाई पनि मन्त्रीमा बढुवा गरियो। बढुवासँगै बास्कोटा मन्त्री परिषद बैठकमा सहभागी हुन पाउने अवस्था बन्यो। बङ्गलादेशमा अध्ययनरत युवती बारेको अभिव्यक्तिको विवाद परेपछि तामाङले 2075 साउन 8 गते पदबाट राजीनामा दिए। तामाङको राजीनामापछि त्यो मन्त्रालय प्रधानमन्त्रीले केही दिन आफै सम्हाले। प्रधानमन्त्रीले 2075 साउन 18मा मन्त्रीमण्डल फेरि विस्तार गरे। भानुभक्त ढकाललाई कानुन न्याय तथा संसदीय व्यवस्था नियुक्ति गरे। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा उपेन्द्र यादवलाई सुम्पिएपछि सत्ताबाट बाहिरिएको पद्मा अर्याललाई भूमि व्यवस्था, गरिबी निवारण तथा सहकारी मन्त्रीमा नियुक्ति गरे। त्यस्तै संघीय समाजवादी फोरमका डाक्टर सुरेन्द्र यादवलाई स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री नियुक्ति गरे। प्रधानमन्त्रीले गएको मङ्सिर 4 गते मन्त्रीमण्डल फेरि पुनर्गठन गरे। चौथो पटकको पुनर्गठनमा 9 मन्त्री हटाइए, 9 नयाँ थपिए। प्रधानमन्त्रीले एमाले पक्षबाट बनेका 3 मन्त्री र 1 र राज्य मन्त्री पदमुक्त गरेका थिए। रविन्द्र अधिकारीको निधनपछि लामो समय अर्कै मन्त्रीलाई खटाइएको संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा योगेश भट्टराईले पाए। भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, श्रम मन्त्री गोकर्ण विष्ट, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापालाई पदमुक्त गरियो। पर्यटन राज्यमन्त्री धनबहादुर बुढा पनि पदमुक्त गरियो। समाजवादी पार्टीबाट स्वास्थ्य र राज्यमन्त्री बनेका डाक्टर सुरेन्द्र यादवलाई पनि हटाइयो। यस्तै पूर्व माओवादीको कोटाबाट सरकारमा गएका कृषि मन्त्री चक्रपाणी खनाल, उद्योग मन्त्री मातृका यादव र कृषि राज्यमन्त्री रामकुमारी चौधरीलाई पनि हटाइयो। त्यसबेला नेकपा सांसदहरू बसन्त नेवाङ, घनश्याम भूषाल, हृदय त्रिपाठी र पार्वत गुरुङ, लेखराज भट्ट र रामेश्वर राय यादवलाई मन्त्री नियुक्ति गरिएको थियो। नेवाङलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, भूषाललाई कृषि मन्त्रालय, हृदय त्रिपाठी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, पार्वत गुरुङ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, रामेश्वर राय श्रम र लेखराज भट्ट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा नियुक्ति गरियो। उनीहरूले अहिले पनि मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका छन्। प्रधानमन्त्रीले त्यसैबेला मोती ढुङ्गेल, नवराज राउत र रामवीर मानन्धर राज्यमन्त्री बनाए। उद्योगपति डुगड उद्योग राउतले स्वास्थ्य र रामवीरले सहरी विकास राज्य मन्त्रीको जिम्मेवारी सम्हालिरहेका छन्। यादवको राजीनामापछि रिक्त रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा भानुभक्त ढकालले सम्हालेका छन्। ढकाल स्वास्थ्य तथा जनसङ्ख्यामा सरेपछि कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री डाक्टर शिवमाया तुम्बा आम्पे बनेकी छिन्। राईको राजीनामापछि सहरी विकासको जिम्मेवारी सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सम्हालेका थिए। बास्कोटाले सेक्युरिटी प्रेस खरिद प्रकरणमा बिहिबार नैतिकताको आधारमा पदबाट राजीनामा दिएका छन्।
बास्कोटाको राजीनामापछि तत्कालका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सम्हालेका छन्। सहरी मन्त्रालयको जिम्मा भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेवाङलाई दिएको छ। यी दुई मन्त्रालयको जिम्मेवारी तत्कालका लागि खतिवड़ा र नेवाङलाई दिए पनि त्यसका लागि उपयुक्त मन्त्री खोजी भइरहेको छ। नेकपामा यी दुई मन्त्रालयमा आकांक्षी थुप्रै छन्। नेकपाका प्रवक्ता नारायणकाजी श्रेष्ठ राष्ट्रिय सभा सदस्य विजयी भएपछि नेतृत्वमा उनलाई पनि मन्त्री बनाउन दबाब परेको छ। श्रेष्ठ यसअघि उपप्रधान तथा परराष्ट्र मन्त्री भइसकेका छन्। प्रवक्ताको जिम्मेवारी सम्हाले पनि पार्टीमा उनी परराष्ट्रका लागि उपयुक्त मानिन्छन्, तर परराष्ट्र मन्त्रालय प्रदीप ज्ञावलीले सम्हालिरहेका छन्। अहिले भइरहेका मन्त्रीहरूमा कार्य मूल्याङ्कनको हिसाबले ज्ञावली राम्रो क्षमताका मन्त्रीमा दरिएका छन्। विघटित एमालेको प्रचार विभाग प्रमुख समेत भएका ज्ञावली सञ्चारका लागि दक्ष तथा उपयुक्त मानिन्छन्। यस हिसाबले प्रधानमन्त्रीले ज्ञावलीलाई सञ्चार तथा सूचना प्रविधिमा सारेर श्रेष्ठलाई परराष्ट्र मन्त्री बनाउन सक्ने सम्भावना समेत देखिएको छ। त्यस्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङ पनि पछिल्लो समय विवादमा परेका छन्। महिला अधिकारकर्मी सवाल चर्को रूपमा उठाउँदै आएका नेकपाका महिला मन्त्री भने पुरुषलाई बनाएको छ। यही विषयलाई लिएर अन्य दलले नेकपाप्रति कटाक्ष समेत गर्न थालेका छन्। उता अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पम्फा भूषाललाई मन्त्री बनाउन दबाब परेको छ। ए माओवादी विभाजन हुँदा मोहन वैद्यतिर लागेको भूषाल क्षमतावान महिला नेत्री मानिन्छन्। माओवादी केन्द्रमा आएपछि उनले तत्कालीन अवस्थामा उनले पार्टी प्रवक्ताको जिम्मेवारी पाएकी थिइन्, तर माओवादी केन्द्र र एमालेको एकीकरणपछि भने भूषाल पार्टी र सरकारको कार्यकारी भूमिकामा छैनन्। त्यसकारण अहिलेको अवस्थामा पुरुष सम्हालिरहेको महिला बालबालिका तथा ज्येष्ठ मन्त्रालयको जिम्मेवारी भूषालले पाउने सम्भावना छ। नेकपामा पछिल्लो समय मन्त्री विवादित रहित हुनुपर्ने आवाज उठिरहेको छ। त्यसकारण गुरुङलाई मन्त्रीबाट हटाउने सम्भावना बढी छ। प्रधानमन्त्री ओलीले यसअघि अध्यक्ष प्रचण्डसँग सामान्य छलफल गरेर एकलौटी रूपमा मन्त्री नियुक्ति गर्दै आएका थिए। त्यसले वरिष्ठ अध्यक्षद्वय माधव कुमार नेपाल र झलनाथ खनाल सहितका केही नेता असन्तुष्ट बनेका थिए। प्रधानमन्त्रीले एकलौटी ढङ्गले मन्त्री बनाउँदा त्यसले पार्टीभित्र असन्तुष्टि विवाद मात्र बढेन, मन्त्रीहरू नै अनेक विवादमा पर्न थाले। त्यसबाट प्रधानमन्त्री ओलीको आलोचना हुन थाल्यो। मन्त्रीहरूले विषयमा लिएर आफ्नो आलोचना हुन थालेपछि प्रधानमन्त्रीले पछिल्लो समय वरिष्ठ नेताद्वय नेपाल र खनालसँग समेत परामर्श गर्न थालेका छन्। बास्कोटा प्रकरणपछि प्रधानमन्त्री ओली र वरिष्ठ नेता नेपालबीच छलफल भएको छ। प्रधानमन्त्रीले जनचाहना अनुसार काम गर्न नसकेका केही मन्त्रीहरूलाई फेर्न उद्देश्यले नेपाल र खनालसँग संवाद सुरु गरेको स्रोत बताउँछ। दुई मन्त्रालय रिक्त र केही हेरफेर हुन सक्ने पाएपछि नेकपामा मन्त्रीहरूका लागि फेरि दौडधुप हुन थालेको छ। केही नेता भने अघिल्लो पटकको लोकप्रियताकै कारण फेरि मन्त्री बन्ने आशामा छन्। त्यहीभित्र पर्छन् पूर्व मन्त्रीद्वय सोमप्रसाद पाण्डे र महेश बस्नेत। पाण्डे मङ्सिर 4 को पुनर्गठनमै मन्त्री हुने चर्चा थियो, तर विभिन्न कारणले उनीहरू समेटिएनन्। अहिले फेरि मन्त्रीमा उनीहरूलाई चर्चा हुन थालेको छ। त्यस्तै अर्का पूर्व मन्त्री बस्नेत फेरि मन्त्री बन्न दौडधुप गरिरहेको स्रोत बताउँछ। यो खबर हामीले जनता खबर समाचारबाट लिएका हौं।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Comrade Gokul अभिवादन। खाएको विषले थला पर्नुभयो या नखाइकन विष लाग्यो त्यो दैवलाई थाहा छ। हाम्रो आस्थाको धरोहर भने गर्लम्मै ढलेको छ। तपाईँले त खासै चिन्नुहुन्न होला मलाई, किनकि तपाईँलाई नेता बनाउन दिलो ज्यान दिने कसैलाई पनि तपाईँले सौहार्दता देखाएको इतिहास छैन। मानिसका आफ्ना स्वभाव हुन्छन्, तर न्यूनतम सहिष्णुता पनि तपाईँले देखाउनु भएको कहिल्यै कसैलाई। यो अहिले उम्कने कुरा हो कि होइन म जान्दिनँ, तर परिवेशमा आफ्नो घर काभ्रे बताउँदा लाजले शिर निहुराउनु पर्दा नलेखिरहन सकिनँ। हामीले गोकुल नाम गरेको नयाँ गाउँ देपुरका बास्कोटाका छोरालाई नेता बनाइरहँदा उसमा आफ्नो प्रतिबिम्ब देखेका थियौँ। हाम्रो भाग्य विधाता उसैलाई मानेका थियौँ। तपाईँ पक्षमा बहस गर्दा हामीले आफ्ना मोलामी गुमाएछौँ, जन्ती घटाएका छौँ, माओवादीसँग नाता तोडेका छौँ, अर्म पर्म टुटेको छ छिमेकीमा। तपाईँले एक वचन राम्रो बोलिदिएको दिन दुनियाँमा सबैभन्दा भाग्यमानी ठान्ने मै हुँ, किनकि तपाईँ हाम्रा जीवित भगवान हुनुहुन्थ्यो। नेताका लागि कार्यकर्ताको मूल्य रौँ बराबर पनि नहोला, तर हामी निमुखा जनताका लागि नेता भनेको सर्वस्व हो। गाउँ जाँदा तपाईँलाई पहिराइएका गरुङ्गा मालाको साङ्केतिक अर्थ त तपाईँले बुझ्न चाहनु भएन। पचासौँ हजार मतदाताले दिएको मतको अर्थ त झन् के बुझ्न फुर्सद भयो होला र तपाईँलाई। तपाईँ मन्त्री भएको दिन हामीले मानेको हर्ष के यही दिन सेलाउनका लागि थियो? तपाईँका लागि पार्टीको उर्दी मानेर जुलुस जाँदा गोठको भैँसीले आहार नपाएर दाम्लो चुडालेको कुरा पत्याउँछौ र?
चिया पसलमा तिम्रो लागि गरेका तर्क वितर्कको मूल्य तपाईँलाई हेक्का छ र? गोकुल प्रसाद बास्कोटाले पदबाट राजीनामा दिएको खबर आइरहँदा हामीले आफ्नो मुटु चुडिएको महसुस गरेका छौँ। त्यो राजीनामाको कारण सम्झँदा त झन् आङ नै सिरिङ्ग हुन्छ। तपाईँलाई थाहा छ, मेथिनकोटकी एक कुमारी भुर्तेल जो आजन्म तपाईँ र पार्टीको भलो मात्र चिताएर 85 वर्षकी भइन्। तपाईँलाई लागेको भ्रष्टाचारको आरोप सुनेर छातीमा गोली लागेको अनुभव गरिन् एक कुमारीले। उनका श्रीमान प्रेमलाल भुर्तेल पार्टीको लेबी तिर्दा तिर्दै 84 वर्षको उमेरमा पोहोर मात्रै परधाम भए। तिनको आत्माले झन् के भन्दो हो? महसुस गर्नुहोस् त, तपाईँका लागि गर्दन चढाउन राजी भएका हिँडेका पार्टीका वफादार सिपाहीको यतिखेरको मनोदशा। तपाईँले राजीनामा दिएको बेलुका तपाईँको निवासमा गएका काभ्रेली जनताको अनुहारको मलिनतामा केही पढ्न सक्नुभयो? ती शोकमग्न यात्रीहरूलाई परेको एउटै मात्र चिन्ता तपाईँलाई थाहा छ? तपाईँ र पार्टीको बचाउमा उनीहरूले आफूलाई गोकुल बास्कोटाको प्रतिनिधि बनाएर भिडेका छन्। तिनलाई चिन्ता छ खुचिङको जवाब के भनेर दिने विपक्षीलाई, तपाईँले बोलेको अश्लील बोलीलाई के भनेर टार्ने अनि सहने। भोट हाल्नेले त भोट हाले अनि औँलाको मसी पखाल्ने उनीहरूको दायित्व सकियो, तर तपाईँको काँधमा बोकाएको जिम्मेवारी कति पुरा गर्नुभयो? केही एक छाकको विजय भोजमै तिनको ऋण सकियो? तपाईँको जितमा रङ्गिएका अनुहारमा यति चाँडै कालो दरेर छोड्दा तपाईँको आत्मा रमाएको छ? एकजनाको वा एउटा समूहको प्राप्तिका लागि मात्र सदियौँदेखिको राजनीति चलेको हो त? तपाईँ एकजना मन्त्री हुनु र तपाईँ आसपासका केहीले कुनै लाभको पद पाउनु अनि तपाईँको आगामी चुनावका लागि सिट सुरक्षित हुनुमा मात्रै राजनीति घुमेको हो त? होइन भने तपाईँको उपलब्धिमा रमाउने मनहरूलाई किन रमाइरहने बनाउन सक्नु भएन? मानिसको जीवनमा गुण भन्ने पनि शब्द छ, जसलाई तिर्न उदार र महान मानवले मात्र सक्छ। हो, हामीसँग विकल्प छैन, त्यसैले हामीलाई जति तिरस्कार गरे पनि हामी तपाईँहरूलाई नै पुजिरहन विवश छौँ। त्यति हुँदा पनि तपाईँले देउता रिसाउने डरले कहिले प्रतिप्रश्न गरेनौँ, आँट आएन। राजनीतिक जीवनमा व्यक्ति स्वयंको मात्र अधिकार हुँदैन। तपाईँ सार्वजनिक व्यक्ति, तपाईँले बोल्ने बोली हरेक जनताले तौलिरहेका हुन्छन्। तपाईँको स्वभाव हरेक विपक्षले निहालिरहेका हुन्छन्। तपाईँमा आफ्नो सुन्दर भविष्य देखेका हरेक मानिसले तपाईँको दीर्घायुको कामना गरिरहेका हुन्छन्। तपाईँ भने यी सबलाई बेवास्ता गर्दै आफूमा रमाइरहनुभयो, विगतमा कुल्चिरहनुभयो अनि बेफिक्री बेपरवाह बेलगाम हिँडिरहनुभयो भने तपाईँलाई गन्तव्य कहाँ, हाम्रो भविष्य कता? गोकुल प्रसाद बास्कोटा एउटा व्यक्ति मात्र हुँदो हो त हामीले केही चित्त दुखाउनु पर्ने थिएन। आम मानिसले आश गरेका गोकुलहरू एक एक गरेर लाञ्छित हुँदै बाहिरिँदै गर्ने हो भने देशले काँचुली फेर्ने कहिले? गोकुल या त पूर्ण रूपमा कसैले ढाल बने या त नियतिवश भ्रष्टाचारी हुनुभयो, अझै संशय नै छ। केही समय प्रत्यक्ष अप्रत्यक्ष साथ सहयोग गरेको एक योद्धालाई आज जुन ढङ्गबाट गोलीको ओहिरो आइरहेको छ त्यसले मन अमिलो पारेको छ अनि सँगै टुटेको छ भरोसा पनि। एक मन भन्छ गोकुलबाट त्यस्तो हुनै सक्दैन, तर जुन द्रव्य सामग्रीले तपाईँलाई धरपमा पार्यो त्यो सुन्दा नपत्याउँ पनि कसरी? सधैँ गनाएर राजनीतिमा रहिरहने परम्परालाई तपाईँ जतिको मानिसले निरन्तरता दिनु हुँदैन। आजका मितिसम्म जसलाई जे जस्तो आरोप लागे एकाध बाहेक कसैले नैतिकता देखाएका छैनन्। प्रष्ट वक्ताको छवि बनाउनु भएको तपाईँले भ्रम निवारण गरेर हामीलाई कि पूर्ण रूपले तपाईँको बचाउ गर्ने वातावरण बनाइदिनुहोस् कि हामी तपाईँलाई लागेको आरोप सत्य रहेछ भनेर नाक छोपेर हिँड्छौँ। उही तपाईँको मतदाता निरञ्जन सापकोटा।